आज म तपाईहरुलाई चिकेन बिरयानी बनाएर देखाउन जाँदैछु। बिरयानी बनाउनको लागि चाहिँ सजिलो नै छ, तर अलिकति लामो प्रोसेस हुन्छ। अब बिरयानी बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ सुरुमा चामल। मैले चाहिँ लङ ग्रेन राइस युज गरेको छु। त्यसपछि चिकन अनि तेजपत्ता, स्टार अनिस, कालो मरिच, दालचिनी, सुकमेल अनि ल्वाङ, नुन अनि बेसार, त्यसपछि गरम मसला, रातो खुर्सानीको धुलो, हरियो धनियाँ, अदुवा लसुनको पेस्ट, हरियो खुर्सानीको पेस्ट, तेल, घिउ, दही अनि यो मिक्सरमा पिसेको tomato puree, red food colour, यो चाहिँ अप्सनल हो, यो मैले पाउडर कलरलाई अलिकति पानीमा घोलेर राखेको हो। अनि यो मसिनो मसिनो गरेर काटेको प्याजलाई डिप फ्राई गरेको। अब सुरुमा यो चिकनलाई म्यारिनेट गर्नको लागि चाहिँ मैले हाफ केजी चिकनमा 1 कप दही हालेको छु। अनि त्यसपछि हाफ कप चाहिँ टमाटो प्युरी हाल्ने। यो टमाटो प्युरी चाहिँ हेर्दा अलिकति धेरै देखिन्छ, तर मैले यो मिक्सरमा पानी हालेर पिसेको भएर अलिक धेरै देखिएको हो। त्यसपछि स्वादअनुसार नुन हाल्ने अनि बेसार पनि हाल्ने अनि यो गरम मसला हाल्ने 1 चम्चा, ठुलो चम्चाको 1 चम्चा, रातो खुर्सानीको धुलो पनि हाल्ने, अदुवा लसुनको पेस्ट पनि 1 चम्चा हाल्ने अनि यो हरियो खुर्सानीको पेस्ट पनि हाल्ने। हरियो खुर्सानीको पेस्ट हाल्न मन छैन भने चाहिँ हरियो खुर्सानीलाई सानसानो पिसमा काटेर हाल्दा पनि हुन्छ। अनि यो सबैलाई राम्ररी मिक्स गरिदिने। यसरी राम्ररी मिक्स गरिसकेपछि अब यसलाई 15-20 मिनटको लागि यत्तिकै छोडिदिने। त्यसपछि अनि अब यसलाई पकाउनको लागि एउटा भाँडोमा तेल तताउने। तेल राम्ररी तातिसकेपछि चाहिँ अब यसमा यति मसलाहरू हाल्ने। मसलाहरूलाई यसरी एकैछिन तेलमा फ्राई हुन दिने, धेरै बेर पर्दैन, 30 सेकेन्ड जति मात्र गरे पुग्छ। त्यसपछि अब यसमा अघि हामीले मिक्स गरेर राखेको चिकन हाल्ने। अब चिकनलाई राम्ररी मिक्स गर्ने। यो चिकनमा हामीले सबै मसलाहरू, नुनहरू सबै हालिसकेको छौँ। अब यसमा केही हाल्न पर्दैन, त्यसैले यसलाई यसरी चलाउँदै चलाउँदै पकाउने। यसलाई टाइम टाइममा यसरी चलाउँदै राम्ररी मासुहरू सबै राम्ररी पाक्ने गरी पकाउने। अनि यसमा हामीले दही र अनि टमाटो प्युरी हालेको भएर चाहिँ यो सुरुमा अलिकति धेरै पानी भएको जस्तो हुन्छ अनि बिस्तारै यो पाक्ने बेलामा सुक्दै जान्छ। त्यसैले यसलाई छोपेर पकाउनु पर्दैन, यसरी नै टाइम टाइममा चलाउँदै मिडियम हिटमा पकाउने। यसरी चिकन राम्ररी पाकिसकेको छ अनि ग्रेभी पनि थोरै भइसकेको छ। अघि चाहिँ पानी जस्तो थियो, अहिले ग्रेभी बनिसकेको छ। अब यसलाई एकछिन साइडमा राखेर हामीले बिरयानीमा हाल्ने चामल चाहिँ हाफ बोइल गर्न पर्ने हुन्छ। त्यो बोइल गर्नको लागि चाहिँ पहिला पानी तताउने यसरी एउटा भाँडोमा। पानी राम्ररी बोइल भइसकेपछि चाहिँ पानीमा हामीले यो यति मसलाहरू हाल्ने। यसरी पानीमा हालेर बोइल गर्ने बेलामा चाहिँ राइसमा पनि यो मसलाहरूको टेस्ट आउँछ, त्यसैले यसरी पानीमा हालेर एकछिन बोइल गर्ने यसलाई। चामलको लागि थोरै नुन पनि हाल्ने पानीमा। पानी राम्ररी बोइल भइसकेपछि चाहिँ अब यसमा 1 चम्चा घिउ हाल्ने। यो घिउ हाल्यो भने चाहिँ अब घिउको टेस्ट पनि आउँछ चामलमा अनि त्यसपछि चामलहरू एकअर्कासँग टाँसिँदा पनि टाँसिँदैन। त्यसपछि यसमा यो भिजाएर राखेको 10 मिनट जति पानीमा भिजाएर राखेको चामललाई चाहिँ हालिदिने अनि पकाउने। यो बिरयानीमा हाल्ने राइस चाहिँ पुरै पकाउनु पर्दैन, यो राइसलाई चाहिँ 80% जति मात्र पाक्ने गरी पकाउने।
लास्टमा हामीले यो चिकन र राइसलाई चाहिँ एकै ठाउँमा हालेर फेरि एकछिन पकाउँछौँ। त्यति बेला चाहिँ यो चामल राम्ररी पाक्छ, त्यसैले अहिले चाहिँ अलि नपाक्ने गरी नै राख्नुपर्छ। धेरै पाक्यो भने पछि सबै फुट्छ, त्यसैले अहिले चाहिँ अलिकति कम पाक्ने गरी राख्नुपर्छ, त्यस्तै 80% जति मात्र पाक्ने गरी। यसरी यतिको पाकिसकेपछि चाहिँ अब यसलाई पानीबाट झिकेर यसलाई यसरी छान्नीमा मैले पानी सबै हटाएर झिकेर राखेको छु। अब यसलाई बिरयानी बनाउनको लागि सुरु गर्न मिल्छ। बिरयानी बनाउनको लागि चाहिँ एउटा प्यानमा सुरुमा यसरी घिउ हाल्ने। सुरुमा चाहिँ अब मैले अलि धेरै घिउ हालेको छु, मुनि टाँसिने डढ्ने चान्स धेरै हुन्छ, त्यसैले अलि धेरै हालेको छु, पछि धेरै हाल्नु पर्दैन। यसरी घिउलाई चाहिँ फैलाउने, भाँडोको सबै ठाउँमा राम्ररी लाग्ने गरी। अब यसमा अघि हामीले पकाएको राइस हाल्ने। यो सबै राइस एकैचोटि हाल्ने चाहिँ होइन, हामीले यो राइस अनि चिकनको चाहिँ लेयर लेयर बनाउँछौँ, त्यसैले थोरै थोरै गर्दै हाल्ने। यसरी राइसको लेयर बनाइसकेको छु। यो राइसलाई चाहिँ धेरै थिचेर राख्नु हुँदैन, हल्का हातले फैलाउने मात्रै हो। थिचेर राख्यो भने चाहिँ टाइट भयो भने बिरयानी राम्रो बन्दैन। त्यसपछि यो राइसको माथि चाहिँ यसरी सानसानो काटेको धनियाँ हाल्ने, त्यसपछि यो फ्राई गरेको प्याजलाई हाल्ने, अनि यो फुड कलर पनि अलिअलि हालिदिने ठाउँ ठाउँमा। यो चाहिँ अप्सनल हो, तपाईहरुलाई हाल्न मन छैन भने नहाल्दा पनि केही फरक पर्दैन। यो चाहिँ मैले रेड कलरलाई अलिकति पानीमा मिक्स गरेर हालेको हो। त्यसपछि अब यसमा अघि हामीले पकाएको चिकनलाई हाल्ने, चिकनलाई पनि यसरी अलिकति फैलाएर हाल्ने। त्यसपछि अब यसको माथि फेरि राइसको लेयर बनाउने। मैले चाहिँ सुरुमा राइस अनि त्यसपछि चिकन अनि फेरि राइस अनि त्यसको माथि चिकन अनि लास्टमा फेरि राइसले कभर गरेर त्यसरी बनाएको छु। यसरी नै बनाउँदा पनि हुन्छ। तपाईहरुको त्यो जुनमा बिरयानी बनाउँदै हुनुहुन्छ त्यो भाँडोमा मिल्ने गरी कति लेयर बनाउँदा ठिक हुन्छ त्यसरी बनाउने। राइसको माथि घिउ अनि यो फुड कलर, धनियाँ अनि फ्राई गरेको प्याज हाल्ने। यो जुन अगाडि हाल्दा पनि हुन्छ, त्यसैले मैले पहिला सुरुमा घिउ हालेँ, कलर हालेँ, धनियाँ हालेँ अनि प्याज हालेको छु। यसरी नै अब चिकन हालेर फेरि अर्को लेयर पनि बनाउने। यसरी सबै लेयर बनाएर सकिसकेपछि अब यसलाई पकाउनको लागि चाहिँ अलिकति एयर टाइट जस्तो हुनपर्छ। त्यसको लागि चाहिँ मैले यसरी मैदाको पिठो मुसेर साइड साइडमा यसरी राखेको छु। यसले गर्दा चाहिँ त्यो साइड साइडबाट हावा लिक हुँदैन बिर्कोबाट। यसरी मैले सिल गरेको छु पिठोले। यसरी राम्ररी सिल भइसकेपछि चाहिँ अब यसलाई लो हिटमा चाहिँ 25 मिनट जति पकाउने। हामीले राइस चाहिँ राम्ररी पाक्ने गरी पकाएको थिएनौँ, थोरै पाक्न बाँकी थियो, त्यसैले यसलाई चाहिँ अब 25 मिनट जति पकाउनुपर्छ। तपाईहरुले राइस एकदमै पाक्ने गरी राख्नु भएको छ भने चाहिँ यसलाई यसरी 5 देखि 10 मिनटसम्म मात्र पकाउँदा पनि हुन्छ। यसरी 25 मिनट जति पकाइसकेपछि चाहिँ यो खानको लागि रेडी हुन्छ। यसरी यो साइडको पिठोहरू सबै झिकेर फालिदिने अनि यो बिरयानी चाहिँ खानको लागि रेडी भयो। यसमा भएको यो राइसहरू पनि सबै राम्ररी पाकिसकेको छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। अनि जो जोले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद।